मित्रहरू, संस्कृति मन्त्रालयले पशुपतिनाथको सन्ध्याकालीन आरतीमा राष्ट्रगान बजाउन थालेपछि हाम्रा केही मित्रहरूले एकदमै आपत्ति जनाउनु भएको छ। तर त्यसमा आपत्ति जनाउनु पर्ने कुनै पनि कारण म देख्दिनँ। मेरा मित्रहरूलाई के अनुरोध गर्छु भने कृपया एउटा मात्रै प्रमाणित कारण देखाइदिनुहोस् कि पशुपतिनाथमा राष्ट्रगान बज्दाखेरि कसरी सनातन धर्मको अपमान भयो, पशुपतिनाथमा राष्ट्रगान बजाउँदाखेरि हिन्दूहरूको अपमान कसरी भयो। यसको मलाई एउटा मात्रै भयो भने प्रमाणित कारण चाहियो, किनभने मैले जहाँसम्म हाम्रा धर्मशास्त्रहरूको अध्ययन गरेको छु, हाम्रा धर्मशास्त्रहरूको अध्ययन अनुसार हाम्रा ती धार्मिक स्थलमा यदि राष्ट्रको गरिमा बढ्ने खालका काम हुन्छन् भने त्यसले अपमान हुँदैन, सम्मान हुन्छ। पशुपतिनाथमा राष्ट्रगान बज्नु भनेको देशको सम्मान हो, पशुपतिनाथको सम्मान हो र नेपालको कम्युनिस्ट सरकारले हिन्दू धर्मलाई, हिन्दू धार्मिक तीर्थस्थललाई विशेष दर्जा दिएको छ भन्ने यो अनौपचारिक एउटा चाहिँ प्रमाण पनि हो। त्यसरी हामी बुझौँ कि हरेक कुरालाई विरोधको नजरले हेर्नुपर्छ, हरेक कुराको खण्डन गर्नै पर्छ, हरेक कुराको चाहिँ नकारात्मक टीका टिप्पणी गर्नै पर्छ भन्ने आवश्यकता छैन मित्रहरू। कहिलेकाहीँ चुनौतीलाई अवसरमा बदल्न पनि सिक्नुपर्छ र यो काममा हामी एकदम कमजोर छौँ। अहिलेको जुन पर्यटन मन्त्री हुनुहुन्छ उहाँले जुन निर्णय गरिदिनु भयो पशुपतिनाथमा राष्ट्रगान बजाउने, यो एकदमै राम्रो निर्णय हो। यसलाई हामीले जसरी मन लाग्यो चर्चा गर्न सक्छौँ। जस्तो म उदाहरण दिन्छु, पशुपतिनाथमै किन राष्ट्रगान बजाइयो भने, किनभने पशुपतिनाथ राष्ट्रप्रेमी मानिसहरू जान्छन्। पशुपतिनाथमा गएर मानिसले राष्ट्रप्रति सम्मान गर्नुपर्छ, राष्ट्रप्रति चाहिँ एउटा सम्मानको भाव राख्नुपर्छ, राष्ट्रलाई माया गर्नुपर्छ, राष्ट्रभक्ति हरेक मानिसको मनमा हुनुपर्छ भन्ने बुझ्छ भन्ने उनीहरूले त्यो हिसाबले सोचे। त्यस कारणले पशुपतिनाथमा राष्ट्रगान बजाउने नियम बनाए। यसरी पनि हामी व्याख्या गरौँ न, राष्ट्रगान बजाउँदैमा देशको अपमान हुन्छ, संस्कृतिको अझ धर्मको अपमान रे। ल, कसरी धर्मको अपमान भयो? तपाईँले वेद पढ्नु भएको छ कि छैन? रामायण महाभारत पढ्नु भएको छ कि छैन? रामायणमा भगवान श्रीरामले जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भनेर राष्ट्रगान गाउनु भयो होइन? त्यो पनि श्रीलङ्कामा बसेर। खै त त्यहाँ त अपमान भएन, धर्मको पनि अपमान भएन, केही पनि भएन। श्रीलङ्कीहरूले मेरो देशमा बसेर यस्तो शब्द किन प्रयोग गरिस् पनि भनन्। त राष्ट्रगान अपमान होइन। राष्ट्रगान भनेको हाम्रा पुर्खाहरूले देशप्रति जनाएको एउटा सम्मान, एउटा माया भाव, प्रेम भाव हो। र विश्वमा सबैभन्दा पहिलो राष्ट्रगान गाउने पुर्खा पनि हामी सनातनीहरूका पुर्खा नै हुन्। ऋग्वेदमा राष्ट्रगानको व्यवस्था गरिएको छ कि राष्ट्रमा यस्तो होस् त्यस्तो होस्, एउटा असल समृद्ध राष्ट्रको कामना गरिएको छ। ऋग्वेदले शासन व्यवस्था कस्तो हुनुपर्दछ, सामाजिक व्यवस्था कस्तो हुनुपर्दछ, अर्थव्यवस्था कस्तो हुनुपर्दछ, राजा कस्तो हुनुपर्दछ, राष्ट्रियता भनेको के हो, राष्ट्र भनेको के हो, सबै कुराको परिभाषा गरिदिएको छ। भनेपछि हामी त यति खुसी हुनुपर्ने यो कुरोले कि वेदको जुन व्यवस्था छ त्यो वेदको व्यवस्थालाई संस्कृति मन्त्रालयले एउटा इँटा थप्ने काम गरेको छ। आजसम्मका सरकारले नबुझेको काम यिनीहरूले बुझिदियो, त राम्रो कुरा हो, धन्यवाद दिनुपर्छ हामीले। तर हामी त आलोचना गर्नतिर गयौँ, उल्टै अझ चुनौती दिन थाल्यौँ कि चर्च र मस्जिदमा पनि बजाएर देखाउ रे। चर्च र मस्जिदमा पनि राष्ट्रगान बजाउने अनि पशुपतिनाथमा पनि राष्ट्रगान बजाउने हो भने पशुपतिनाथको गरिमाको के औचित्य, पशुपतिनाथको के हैसियत? एउटा हिजो अस्ति बनेको चर्चलाई तपाईँले पशुपतिनाथसँग तुलना गरिदिनु भयो अनि पशुपतिनाथ जस्तो गरिमामय स्थानलाई चर्चसँग लगेर जोडेर समान बनाउनको लागि पो तपाईँले प्रेरित गरिदिनु भयो त। राष्ट्रगान कहाँ बज्छ त्यो बुझाउन पहिला। राष्ट्रगान के भट्टीमा बज्छ? राष्ट्रगान रेस्टुरेन्टमा बज्छ? राष्ट्रगान के बिहेको भोजमा बज्छ? कहाँ बज्छ राष्ट्रगान? राष्ट्रगान एउटा गरिमामय ठाउँमा बज्छ, जहाँबाट देशको चाहिँ एउटा महत्त्वपूर्ण जुन ठाउँ हो त्यहाँनिर राष्ट्रगान बज्छ। जस्तो सिंहदरबारमा राष्ट्रगान बज्छ किनभने देशको एउटा महत्त्वपूर्ण ठाउँ हो। संसद भवनमा राष्ट्रगान बज्छ किनभने त्यो पनि देशको एउटा महत्त्वपूर्ण ठाउँ हो। त्यसै गरी पशुपतिनाथमा राष्ट्रगान बजिरहेको छ किनभने पशुपतिनाथ यो देशको एउटा महत्त्वपूर्ण ठाउँ हो, नेपाललाई विश्वमा चिनाउने ठाउँ हो पशुपतिनाथ। चर्चले या मस्जिदले नेपाललाई विश्वमा चिनाएको छैन नि। जब चर्च या मस्जिद नेपालको धर्म संस्कृतिसँग पनि सम्बन्धित छैन, नेपालको मौलिकतासँग पनि सम्बन्धित छैन, नेपालको राष्ट्रियतासँग यिनीहरूको कुनै लेनादेना छैन भने यिनीहरूका धार्मिक स्थलमा चाहिँ राष्ट्रगान बजाएर देखा भनेर चुनौती दिनु यो मूर्खता हो कि बुद्धिमत्तापूर्ण काम हो? तपाईँ यदि हिन्दू धर्मको संरक्षण, प्रवर्धन र प्रचार प्रसारको लागि खटिनु भएको छ भने सरकारले गरेका राम्रा कामलाई प्रचार सहयोग पुर्याउनुहोस् क्या, आलोचना गरिदिने होइन। हरेक कुरोको आलोचना गर्दाखेरि आफै अपमानित भइन्छ मित्र। अहिले यो मैले भिडियो बनाउनु पर्ने बाध्यता पनि किन आइपर्यो भने तपाईहरुको जवाफदेहिता देखिएन यहाँनिर। एकदम सस्तो चाहिँ टीका टिप्पणी तपाईहरुले गर्नुभयो, त्यसकारणले बाध्य भएर म जस्तै एउटा सामान्य मानिसले, सामान्य अभियन्ताले बोल्नुपर्ने अवस्था आयो। नेपालप्रति को वफादार छ भन्ने कुरो पनि बुझौँ यहाँ। अब हेर्नुहोस्, हाम्रा धर्मशास्त्रले हामीलाई मातृभूमिप्रति वफादार हुन सिकाएको छ, कुनै एउटा निश्चित भूगोल या कुनै एउटा निश्चित देशप्रति वफादार हुन सिकाएको छैन। रामायण पढ्नुहोस्, श्री राम अयोध्याप्रति वफादार हुनुहुन्थ्यो किनभने उहाँको मातृभूमि अयोध्या थियो। श्रीलङ्काप्रति रावण वफादार थिए किनभने रावणको चाहिँ ऊ राज्य थियो त्यो। भनेपछि जहाँ तपाईँ बस्नुहुन्छ, जहाँ तपाईँ जन्मिनु भएको छ, जहाँ तपाईँ हुर्किनुहुन्छ, जुन भूगोलले तपाईँलाई खान दिएको छ, बस्न दिएको छ, लाउन दिएको छ भने त्यो भूगोलप्रति वफादार हुन सिकाउने शास्त्र भनेका हाम्रा शास्त्र मात्रै हुन्। र मानिसलाई जब राष्ट्रियताको पाठ पढाउनु पर्ने हुन्छ भने, राष्ट्रियता सिकाउनु पर्ने हुन्छ भने राष्ट्रज्ञानको पनि बराबर योगदान हुन्छ। र हाम्रो राष्ट्रज्ञानले त नेपाललाई ज्ञान भूमि, शान्ति भूमि भनेर घोषणा गरेको छ। हो, ज्ञान भूमि नै हो। यहाँ आएर ठुल्ठुला ऋषिमुनिहरूले ज्ञान प्राप्त गरेका छन्। यही भूमिमा जन्मेर गौतम बुद्धले ज्ञान प्राप्त गरे हो। यही भूमिमा चाहिँ तपाईँको वाल्मीकिले रामायण लेखा हो। यही भूमिमा पतञ्जलीले तपाईँको व्याकरण लेखा हो। यही भूमिमै वेदव्यास ऋषिले चाहिँ वेदको चाहिँ व्यास गर्नुभएको, वेदहरूलाई चाहिँ चार खण्डमा विभाजन गर्नुभएको। भनेपछि त्यो गर्व गर्ने कुरा हो। राष्ट्रियता त धर्मसँग एकदम जोडिएर आएको छ। पशुपतिनाथमा राष्ट्रगान बज्नु भनेको नेपालको राष्ट्रियता हिन्दू धर्मसँग एकदम गाँसिएको छ भन्ने कुरोको ज्वलन्त प्रमाण। यदि तपाईँले चर्च या मस्जिदमा पनि राष्ट्रगान गाउनतिर चाहिँ सरकारलाई धकेल्नुहुन्छ, त्यो खालको प्रेसर दिनुहुन्छ भने भोलि सरकारले त्यहाँ बजाइदिएला, त्यसपछि तपाईँको औचित्य के? तपाईँ विशेष हुनुहुन्छ भन्ने कुराको प्रमाण के? के मस्जिद र चर्चले नेपाललाई विश्वमा परिचय दिएको छ? के नेपालका मस्जिद र चर्च हेर्नको लागि विदेशदेखि पर्यटकहरू, धार्मिक पर्यटक या अरू पर्यटकहरू आइरहेका छन् र? छैनन् नि। हो। अनि अर्को कुरो मैले अघि भन्दै थिएँ, मातृभूमिप्रति वफादारीको कुरो हाम्रा शास्त्रले मात्र सिकाउँछन्। त्यस कारणले मातृभूमिप्रति वफादार हुन राष्ट्रियता र राष्ट्रगानको चाहिँ ज्ञान एकदम आवश्यक छ। तर कुरान या बाइबलले मातृभूमिप्रति वफादार हुन कतै पनि सिकाएको छैन। कुरान या बाइबलले सिकाएको कुरो के हो त भने बाइबलले इजरायललाई पवित्र स्थल मानेको छ। इसाईको लागि विश्वभरिको पवित्र, सबैभन्दा पवित्र स्थल भनेको इजरायल नै हो। ऊ इजरायलप्रति वफादार हुन्छ, उसले इजरायलको वकालत गर्छ पवित्र भूमिको लागि नाममा। त्यसै गरी कुरानमा मक्कालाई स्थान दिएको छ। साउदी अरबभित्र पनि सबैभन्दा पवित्र मुसलमानहरूको लागि मक्का हो। कुरानले मक्काको वकालत गर्छ भने इस्लामहरूले सबैभन्दा पवित्र स्थल भनेर मातृभूमिलाई हेर्दैन, मक्कालाई हेर्छ। तर हामी हिन्दूहरू चाहिँ सबैभन्दा पवित्र तीर्थस्थल हाम्रो लागि को हुन्छ त भन्दा आफ्नो मातृभूमि, आफ्नो देश हुन्छ। त्यो हामीलाई हाम्रो शास्त्रले सिकाएको छ। त्यसकारणले जे हाम्रो शास्त्रले सिकाएको छ त्यसलाई यदि सरकारले कुनै माध्यमबाट कार्यान्वयन गरिदिन खोज्छ भने त्यो त हामीलाई सहयोग गरेको हो नि, त्यसको थप वकालत गर्ने जिम्मा त हाम्रो हो नि। तर हामी त्यो गरेका छैनौँ, हामी चाहिँ उल्टै चाहिँ सरकारको विरोध गर्ने काम गर्दैछौँ। यो एकदम गलत प्रवृत्ति हो। यसमा चाहिँ मलाई खेद लागेको छ र यसलाई म कतै पनि नैतिक रूपले समर्थन गर्दिनँ मित्रहरू। अनि अर्को कुरा, भागवत गीता पढेर जर्मनीहरूले राष्ट्रवाद सिके। हिटलरले भागवत गीता पढ्थ्यो, दुनियाँलाई थाहा छ हैन। त्यही भागवत गीताको राष्ट्रवादले अहिले जर्मनीलाई एउटा सशक्त राष्ट्रको रूपमा उभ्याएको छ। गीता पढेर जर्मनहरू अहिलेको अवस्थामा आइपुगेका हुन्। गीताको भाव चाहिँ जर्मनीको राष्ट्रगान, तर हामीले खै बुझेको? हामी त खुट्टा तान्ने, पछार्ने, उचाल्ने जुङ्गाको लडाइँमै अस्तव्यस्त छौँ। यति भन्दै मेरो भनाइ, मलाई लाग्छ मेरो चाहिँ मैले जुन यो भिडियो बनाउनुको आशय छ, तात्पर्य छ, त्यो स्पष्ट भयो होला। र यति भन्दै मैले बिदा चाहेँ। हवस् त।